अहिले हामी श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्रमा छौँ र यहाँ रोपिएका जुन बिरुवाहरू, फुलहरूलाई संरक्षण गर्नका लागि सधैँभरि दिनैभरि नै, दिनैपिच्छे नै खट्नुहुने हाम्रा एकजना दाइ हुनुहुन्छ। उहाँसँग यसै काम गर्दै कुराकानी गर्नेछौँ। यहाँको बिरुवाहरू कति प्रतिशत चाहिँ हुर्कियो, कति प्रतिशत बचाउन सकियो है। अब यहाँ अहिले पनि उहाँ काम गरिरहनु भएको छ, यसरी काम भइरहेको छ। यस्तो सुन्दर पार्क बनेको छ है। दाइ नमस्कार।
नमस्कार।
अहिले काम गरिरहनु भएको छ है।
हजुर।
काम पनि गर्दै यसो सानोतिनो कुरा पनि गरौँ। अहिले जुन हामी अन्नपूर्ण क्षेत्रमा छौँ, सधैँभरि दिनैपछि हामी यहीँ भेट्छौँ।
हजुर।
कति बजे आउनुहुन्छ, कति बजे जानुहुन्छ?
पानी परेर गर्दाखेरि चाहिँ अलि आउनु भ्याइएन कि, पानीले गर्दाखेरि अलिक यो समस्या बनायो। अनि र मात्रै हो, नभएदेखि हामी आइरहने हो।
हजुर।
पानी परे पनि हामी अब हेर्नका लागि त आइबस्छौँ।
अहिले अन्नपूर्ण क्षेत्र चाहिँ जस तपाईँकै अहिले जुन यो संरक्षणमा यस्तो राम्रो बिरुवाहरू चाहिँ कुनै पनि यो मर्न दिनु भएन।
हजुर।
संरक्षण गरेर हुर्काएर यत्रो यत्रो बनाइसक्नुभयो। आफूले यसरी सिँचाइ गरेर यसरी यो सिँचाइ भएको जुन बगैँचामा यसरी काम गरिरहँदाखेरि चाहिँ आफूलाई कस्तो महसुस हुँदो रहेछ?
एकदमै आनन्द क्या।
आनन्द है?
एकदमै आनन्द लाग्छ कि यो ठाउँमा पहिलेको हेरेर सम्झिँदै, होइन? पहिलेको त अब भिडियोहरू नै छँदैछ, फोटो भिडियो छँदैछ, कहिलेकाहीँ त्यो यसो हेर्छौँ पनि।
हो, हजुर, हजुर।
अनि अहिलेको हेर्दा त अहिले त यो आकाश पातालको भिन्नता आइगयो नि। भिन्नता आइगयो नि, कता हो, कता हो, कति राम्रो। यो सबै कुरो चाहिँ अब दाताहरूले दिएको फुल, बिरुवाहरू, यो एरिया यति मात्र चाहिँ यो सानो सोकेस चाहिँ हामीले आफै नै किनेको फुलहरू हो, होइन?
हजुर।
अनि तर यो यिनीहरू यो उँधो छ नि, यता हुन्जे रोपेकोहरू चाहिँ अरूले, यहाँदेखि उता चाहिँ पनि अरूले हो क्या।
हजुर। हजुर।
अब के भन्छ भन्नाले श्रमदाताहरूले।
श्रमदाताहरूले।
उहाँहरूले रोप्नु भएको। उहाँ यहाँ खोटाङ, ए होइन, खोटाङ होइन, यो गाईघाट हो कि कताबाट ल्याएर चारवटा बिरुवा रोप्नु भएको छ आँपको, त्यो हाइब्रिड, होइन, कति राम्रो सबै हो। अनि अहिले त यो सर्लक्कै अर्कै ठाउँ भइहालेको छ, त्यो एकदम खुसी लाग्छ क्या।
खुसी लाग्छ है?
आनन्द फेरि यो ठाउँमा बस्दाखेरि हामीलाई अलि यो पाको मान्छेहरूलाई चाहिँ विशेष गरी क्या, आनन्द लागेको मलाई चाहिँ फिल हुन्छ।
हजुर, हजुर।
अनि कुनै बिमारी पनि लागेको छैन अहिलेसम्म।
ए।
कोरोना पनि लागेन है।
हजुर।
कोरोना भन्नाले यो कोरोना त अब योभन्दा अलि अगाडि नै हो, होइन? र पनि हामीलाई यस्तै मनपर्छ र यसैतिर हिँड्छौँ नि त हामी।
हजुर, हजुर। ए।
गर्दाखेरि यो ठाउँ त अहिले धेरै खुसी लाग्छ।
खुसी लाग्छ है?
अब यो अझै योभन्दा राम्रो बनाउने भन्ने चाहिँ हामीले अस्ति भनेको थियौँ।
हजुर।
यो पानीले अलिक बिगारेको छ।
ए, मौसमले साथ दिएको छैन।
मौसमले, हजुर। अब चाहिँ यो पानी रह्यो परिहाले पनि अब एक दुई दिन पर्छ, ठिक छ। अब सबै यो फुल्नु लागेको छ क्या।
हजुर, हजुर।
यहाँ चाहिँ कस्तो छ भने यो ग्रिनरी एउटा छ। यो के भन्छ, यो प्लान्टहरू मात्रै हो, यो फुल हुँदैन। अब योहरू चाहिँ फुलहरू हो फेरि।
हजुर।
अनि यो फुल भयो, होइन?
हजुर।
योहरू, अनि यो मकै फुल।
हजुर, यो।
त्यो मकै फुलहरू, तिनीहरू चाहिँ अब लगभग बाह्रमासे जस्तै छ। पानीको सिजन, यो पानी परेको बेला चाहिँ अब कुनै पनि फुलहरू त्यति राम्रो हुँदैन। अहिले त्यो छ र यहाँ चाहिँ यो सोकेस चाहिँ एकदम राम्रो छ, एकदम खुसी लागिरहेको छ क्या अहिले।
जस्तै यहाँ चाहिँ अब हामी अघिल्लो साल, अब धेरै साल पहिला, हामी 2 वर्ष पहिला नै हामीले वृक्षारोपण गरेको यो ठाउँ हेर्दा हेर्दा हामीले डे बाई डे यसको भिडियो पनि सम्प्रेषण गरिरहेको छौँ। हजुरले के के काम गर्दै हुनुहुन्छ, हामीले रोपेको बिरुवाहरू कस्ता हुँदैछन्, कसरी संरक्षण गर्दैछन् भनेर डे बाई डे हामी चाहिँ अपडेट दिइरहेको छौँ। हजुरले सुपरिचित नै हुनुहुन्छ, देश विदेशमा हाम्रो च्यानल मार्फत हेरिरहनु भएको छ है। उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
एकदम राम्रो छ, thank you भन्नुभएको छ। हाम्रो अहिले यो सुम्निमा पारुहाङको लागि कन्सर्ट भयो नि, त्यसको लागि त्यो कन्सर्टमा त हाम्रो मेरो एकजना हुन त अब मामा पर्ने भए तापनि अब हामीलाई यहाँ काम गरिराखेको देख्नु भएर, होइन, यहाँ हाम्रो श्रमदानमा देशको लागि, विकासको लागि खटिराख्नु भएको, जुटिराख्नु भएको देख्नु भएर हामीलाई टिकटहरू पनि पठाइदिनुहुन्छ क्या।
ए।
यो सुम्निमा पारुहाङको लागि चाहिँ हामीलाई टिकट पठाइदिनु भएको थियो।
हजुर, हजुर।
हिजो तर के भयो भने अब अचानक कारणवश, मौसम र
मौसमले, प्राविधिक कारण त्यस्तो भएर।
होइन, मौसमको कारणै भनौँ न सबै कुरो। र त्यो चाहिँ भएको छैन। अब त्यो टिकटहरू पठाइदिनु भएको छ, त्यस्तो देश विदेशबाट धेरै राम्रो प्रतिक्रियाहरू।
ए। जस्तो यहाँ एउटा पूर्व ब्रिटिस लाहुरे हुनुहुन्छ।
हजुर।
हजुरको जुन पल्टनमा पनि कतिपय जुन गुरुजीहरू हुनुहुन्छ हैन, सर्भिस गर्छु भन्नेहरू गरिरहनु भएको छ, पल्टनबाट रिटायर भएपछि पनि यो नेपालभन्दा बाहिर विदेशमा हुनुहुन्छ, जुन तपाईँले गरिरहनु भएको यो ठाउँमा यसरी काम गरिरहनु भएको देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कहिले कहिले तपाईँसँगै यसो आएर नेपालमा केही गर्छु र केही यसरी समाजसेवाको काम गर्छु भन्ने उहाँहरूको के त्यस्तो प्रतिक्रिया आउँछ आउँदैन यहाँलाई?
होइन, आउँछ, कति आउँछ होइन, ठिकै पो रहेछौ, यो ठिक गरिराखेको छौ भनेर भन्छ होइन, आफूभन्दा सिनियरहरूले होइन।
आउँछ है? हजुर।
जुनियरहरू पनि आउनुहुन्छ, जुनियरहरू पनि आउनुहुन्छ, ठिक छ हो दाइ भन्नुहुन्छ, एकदम राम्रो गर्नुभएको छ भन्छ। यो हाम्रो यो समाजसेवा भन्दाखेरि पनि यो चाहिँ यसलाई चाहिँ म के भन्छु भने हाम्रो मेयर सरले भन्नुभएको छ, यो चाहिँ देश विकासको काम हो।
देश विकास, हजुर।
जब देश विकास हुन्छ भने त्यो समग्र सबै 100% नेपालीहरूको लागि हुन्छ नि, होइन? अब यो कुनै काम गर्ने समाजसेवा भन्दा चाहिँ एउटा यसरी समाजलाई मात्र सेवा गर्ने कामहरू हुन्छ। हुन त अब समाजले सबै नै समेट्छ, तर पनि त्योभन्दा पनि अझै माथि उठेर चाहिँ यो देश विकासमा जुट्नु भएको छ नि हाम्रो मेयर सर, त्यो पनि सत्यको बाटोबाट।
देशले नै समेट्ने हो। हो।
सत्यको बाटोबाट। त्यसमा चाहिँ अनि त्यो चाहिँ देश समाजसेवा भन्दा पनि देश विकास गर्न चाहिँ आउनुहोस् भनेर भन्ने मेरो चाहिँ भनाइ के विदेशीहरूलाई, विदेश भन्नाले परदेशमा बस्नुहुनेहरूलाई।
हजुर, हजुर। परदेशमा। हजुर, हजुर। भनेपछि जुन अहिले यसरी प्रकृतिसँग काम गरिरहनु भएको छ, पहिला अहिले जुन पल्टनमा रहँदाखेरि त एकदमै अर्कै खालको एउटा समाज अथवा अर्कै खालको परिवेश बन्छ, तर हाम्रै स्वदेशमा यसरी अब हेर्दा हेर्दा हेर्नु यो बगर थियो, यसले डाँडाकाँडा जस्तो बनाइयो, यो डाँडाकाँडामा पनि यस्तो सुन्दर तरिकाले हजुर।
ढुङ्गा छ भित्र, बगरहरू छ, ठुलो खाले फ्यालेर यो सबै यो चाहिँ अहिले चाहिँ अब यस्तो भइसक्यो।
ढुङ्गै ढुङ्गा छ। यसरी बनाइरहनु भएको छ। हेर्दाखेरि पनि एकदमै बसौँ बसौँ लाग्ने रमणीय एकदम वातावरण भएको छ।
बस्दा यस्तो राम्रो हुन्छ, हजुर, आनन्द।
आनन्द हुन्छ। अनि कसरी चाहिँ जोडिनु भयो क्या यो यसरी प्रकृतिसँग?
प्रकृतिसँग त म पहिले पनि प्रकृतिसँग जोडिने नै मान्छे हो, तर अब यहाँ चाहिँ मेयर सरले यस्तो अभियान सुरु गर्नुभएपछि खुसी लागिहाल्यो नि हामीलाई त।
झन् एउटा सुन्न सुगन्ध, एउटा बाटो खोजिरहेको भए बाटो पाइयो।
पाइयो, त्यसले गर्दाखेरि जोडिहाल्यो नि हामी त।
ठिक छ। अब अन्त्यमा हामी जाँदा जाँदै चाहिँ सम्पूर्ण यो हाम्रो च्यानल मार्फत जोडिनुभएका दर्शकहरूको निम्ति अब देश विकास गर्नको लागि हामीले धरानमा श्रम अभियान सुरु भएको कति समय पनि भएको छैन, तर हेर्दाखेरि यति धेरै बगरलाई लाखौँ पर्यटकहरू जहाँ कि खुट्टा राख्ने ठाउँै नहुने गरी मान्छे आउने, जुन पर्यटक आउने भिडभाडको रूपमा परिणत भएको छ। देश विकास गर्नको लागि के चाहिँ खासमा बजेट चाहिने रहेछ कि इच्छा शक्ति चाहिने रहेछ कि जनशक्ति चाहिने रहेछ कि, तपाईँको अहिलेसम्मको अनुभवले के भन्छ?
अनुभवले जनशक्ति चाहिँ अब काम हाम्रो मान्छेले कामै गरेको छैनौँ भनेर भने नि, अब देश विदेशको जानुहुने हाम्रो परदेशी दाजुभाइ दिदीबहिनीहरूले त थाहा छँदैछ, उहाँहरूलाई त लगभग 100% नै थाहा छ होइन। अझै अविकसित अब इन्डिया जस्तो ठाउँमा जानुहुनेलाई केही थाहा छ भनेदेखि अझै विकसित देशहरूमा जानुहुनेलाई अझै थाहा छ क्या। किनभने विकसित देश हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्ने कुरोहरू चाहिँ उहाँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि अब उहाँहरू सबैलाई चाहिँ के भने अब मेरो चाहिँ के छ भने यो देश विकास हाम्रो सुन फल्ने माटो होइन, यहाँ नहुने केही पनि छैन।
हजुर, हजुर।
त्यसले गर्दाखेरि देश विकासको लागि चाहिँ सबैजना जुट्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँ एउटा त्यस्तो सुन्दर ठाउँमा विकसित देशमा पनि आफ्नो सेवा गरिसक्नु भएको छ र त्यो सुविधा पनि तपाईँसँग छ, जहाँ कि नेपाल छोडेर बाहिर परदेशमै विदेशमै बस्छु भन्ने जुन तपाईँको मानसिकता भइदिएको भए त्यो सेवा सुविधा पनि तपाईँले लिन पाउनुहुन्छ। तर नेपालकै माटोमा यसरी बस्न खासमा केले लोभ्यायो क्या?
त्यो चाहिँ अरूको लाख एउटा भनाइ छ होइन, भनाइ छ नि, अरूको लाख आमाको काख।
काख, हो, हो, हो।
होइन, आमा जस्तो सुकै अब अनपढ होइन, नजान्ने भयो भने आमा आमै हो क्या। आमाको काखमा बसियो भने के हुन्छ भने गर्व होइन, स्वाभिमान होइन, अनि तपाईँको अधिकार है, त्यहाँदेखि के भन्छ सबै कुरो नि, अधिकार पनि त्यहीँ नै छ, सानो कुरादेखि लिएर ठुलो कुरासम्मको अधिकार होइन, भोटरदेखि लिएर अहिले त अब के छ भनेदेखि यो गणतन्त्र आइसकेपछि त झन् साह्रो होइन, पहिले नै पनि थियो, तर पनि अहिले त अब राजनीतिमा गयो भने राजनीतिमा जानु पनि अब ठुलो मान्छे पनि हुनसक्छ होइन, भोटरदेखि लिएर र हरेक कुरोमा नि, हरेक कुरोमा गर्व, विशेष गरी चाहिँ अब अपनत्व फिलिङ, गर्व गर्ने कुरो, स्वाभिमान होइन, अनि शक्ति।
त्यो कारणले चाहिँ हजुरले
त्यो कारणले त यो त छोड्ने, आफ्नो देश भनेको आफ्नो आमाको काख हो नि त। त्यसले गर्दाखेरि हो। अब कति कारणवश बाहिर गएर चाहिँ अब उमेर भइन्जेल चाहिँ फेरि पैसा कमाउनु पनि अब नेपालमा रोजगार क्रिएट नभएको हुनाले
त्यो पनि पर्छ।
रोजगारीको लागि काम अब बाध्य भएर जानुपर्ने हो। जति पनि यो बाहिर जानु भएको छ नि, यो सबै बाध्यता हो।
अन्तमा जो चाहिँ हाम्रो देशबाट वर्षेनी युवा जनशक्तिदेखि लिएर उमेर भएका र उमेर नभएकाहरू पनि आफ्नो आफ्नो कार्यव्यस्तताको कारणले, आफ्नो आफ्नो कारणले चाहिँ परदेशिएका छन्। जो चाहिँ विशेष गरी चाहिँ ब्रिटिस लाहुरेहरू जो चाहिँ नेपाल छोडेर बाहिर नै आफ्नो जुन उहाँको जुन वासस्थान नै उहाँहरूको जुन सार्ने अवस्था त्यो छ, त्यस्ता मानसिकता भएको, त्यस्ता विचार भएकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जो चाहिँ आफू जस्तै रिटायरमेन्टहरू हुनुहुन्छ, उहाँहरू पनि जे होस् बाहिरकै उनीहरूको बाटो हेरेर बस्नुभएको छ कतिपय, उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरू सकेसम्म आफ्नो घरेसी कारोबार हुन्छ होइन, भन्नाले व्यवहार होइन, कारोबार पनि हुन्छ, व्यवहार हुन्छ।
व्यवहार हुन्छ,
त्यो व्यवहारहरू मिलाएर चाहिँ नेपाल फर्कनुहोस्। नेपाल भनेको संसारको सुन्दर देशहरूमध्येको एक हो होइन।
एक हो।
यहाँ के छैन, के हुँदैन, तर के मात्रै यहाँ भएको छैन भने एउटा राजनीतिले चाहिँ के गरेको छ भने मान्छेलाई ढाँटेको छ क्या।
राजनीति।
त्यसले गर्दाखेरि परदेशमा हुनुहुने सम्पूर्ण परदेशीहरू आउनुहोस्। यहाँनिर तपाईँले अहिले त्यो जनशक्ति यहाँ लगाउने हो भनेदेखि तपाईँको के सिङ्गापुर के छ? केही छैन। तर मान्छेले गरेपछि चाहिँ छ क्या त्यहाँ, होइन।
छ।
अनि चाइना के थियो भर्खरै, अहिले चाइनालाई कसैले सक्दैन होइन। त्यसले गर्दाखेरि परदेशीहरू हुन सक्छन्, सबै आउनुहोस्। तर कस्तो छ भनेदेखि यो मान्छेको दुईवटा खाले अब विचार हुन्छ नि, एउटा होइन अब आफ्नोपन होइन, अपनत्व फिल गर्नु चाहने हुन्छ, होइन?
चाहने हुन्छ।
अनि आफूलाई चाहिँ कस्तो भनेदेखि एउटा नेपाली भएको हुनाले आफ्नो देश छ भनेदेखि त्यहाँ चाहिँ मैले भनिहालेँ नि त होइन, गर्व गर्ने कुरा, शक्तिमा रहने कुरा, यस्तोहरू सोच्नुहुन्छ भनेदेखि कसैले चाहिँ आ छोड्दे है, नेपालमा अब केही छैन भन्ने खालको चाहिँ अलिकति थोरै मात्रै सोच्नुहुन्छ क्या उहाँहरूले।
हो।
तर त्यस्तोहरूलाई पनि मैले चाहिँ के भन्छु भनेदेखि यहाँ छ
ए। तर गर्नु पर्यो।
गर्नु पर्यो। यहाँनिर सम्भावना भन्ने कुरो प्रचुर मात्रामा छ नेपालमा। तर के छ भनिदिन्छ भने तपाईँको यो पहिलेदेखि चलाउँदै आएको होइन, काम नगरेर खाने त्यस्तो होइन, केही घुमाएर मात्रै खाने के भनौँ न, घुमाएर खाने भनेपछि त सिद्धै नै होइन, बुझ्यो नि, केही घुमाएर खाने मात्रै भएको हुनाले उहाँहरूले चाहिँ कति धेरैले चाहिँ अब हाम्रै साथीभाइहरूले पनि परदेशमा पल्टनेहरू भए, अरू पनि कति अमेरिका यो जाने के अरे अस्ट्रेलिया होइन, विशेष गरी अमेरिका र अस्ट्रेलिया जाने हाम्रो यो दुईवटा समुदायका मान्छेहरू दुइटै समुदायको जान्छन् क्या।
प्रथा। सिद्धो सिद्धो। हजुर।
उहाँहरू सबै भरसक्दो आफ्नो देशमा आउनुहोस्। तपाईँको कोठेबारीमा आफ्नो बारीमा काँक्रा मात्रै फलाउनु भयो भने पनि त्यो नगद पैसा हो।
हो।
काँक्रा फलाउनुहोस्, त्यो नगद पैसा हो। त्यसलाई चाहिँ गोडमेल चाहिँ गर्नुपर्छ। तर कामलाई सानो भन्नुहुन्छ नि त हाम्रो मान्छेले। त्यो भएर चाहिँ परदेशमा चाहिँ केही छ कि भनेर जानु खोज्नुहुन्छ। उहाँ गएपछि उहाँहरू फन्दामा पर्नुहुन्छ क्या। फन्दा भन्नाले चाहिँ के भने उसले चिताएको जस्तो एउटै पनि छैन क्या परदेश।
ए। छैन। हो।
यहाँ जति पनि त्यो प्रत्येक दिन चाहिँ काठमाडौँदेखि चाहिँ बाहिर जाने हुनुहुन्छ नि, उहाँहरूले चिताएर जानुभएको जस्तो कहीँ पनि छैन, केही पनि छैन क्या। उहाँहरूको त्यो चिताएको आफूले सोचेको जस्तो कुरोहरू केही पनि पाउनुहुन्न उहाँ।
जस आफ्नो आफ्नो अपनत्वलाई स्वीकार्नुपर्छ र आफ्नो कामलाई माया गरौँ, आफ्नो देशलाई माया गरौँ। आफ्नो देशमै सबै चिज छ, त्यस कारणले चाहिँ हामी आफ्नो देश आफै बनाउनुपर्छ भन्न चाहनुहुन्छ, होइन त?
फर्क्यौँ, आफै बनाउनु पर्छ। यहाँ तुरुन्तै बन्छ के देश, तर के हो भने सत्यको बाटोबाट बन्छ।
हो, सत्यको बाटो लाग्नु पर्यो।
यसो घुमाएर खानेको लाग्यो भने अब फेरि बनेन है, त्यही पारामा जान्छ नि त।
बनेन, सत्य।
त्यसले गर्दाखेरि परदेशीहरू फर्क है फर्क नेपाली होइन, तिमीलाई डाक्छ हिमाल भनेर गीत गाएछ नि, त्यस्तै एकजना पहिले त्यो गायकको नाम मलाई ठ्याक्कै थाहा भएन, त्यस्तै फर्क है फर्क नेपाली तिमीलाई डाक्छ हिमाल भनेर चाहिँ म चाहिँ भन्न चाहन्छु कि परदेशीहरूलाई।
हस् हस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्। हस्।